नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। यदि तपाईलाई पढ्न मन छ तर तपाईसँग पुस्तकहरू छैन, मेटेरियलहरू छैन भने अबदेखि तपाईले चिन्ता गर्नु पर्दैन, किनभने हामीले तपाईहरूकै लागि भनेर कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयको हरेक टपिकको हामीले भिडियोहरू बनाएर हाम्रो च्यानलमा राखेका छौँ। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि सर्चमा गएर NEPAL Nepal ONLINE online SCHOOL school type गरेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुहुनेछ र त्यहाँबाट तपाईँले आफूले चाहेको भिडियोहरू, आफूले चाहेको पढ्न चाहेको टपिकहरू, विषयहरू मजाले कन्सेप्ट क्लियर हुने गरेर पढ्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ कि यदि तपाईहरूले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त 100मा 100% गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहोला है त। र सक्नुहुन्छ भने तपाईले हाम्रो च्यानलको बारेमा आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, किनभने उनीहरू पनि त पढ्ने हो नि त, उनीहरूलाई पनि पढ्नको लागि एउटा बेस्ट च्यानल छ, त्यो हो नेपाल अनलाइन स्कुल भनिदिनु होला र उनीहरूलाई पनि हाम्रो च्यानलको बारेमा सजेसन दिनुहोला है त। र फेरि पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु। आज सानो सानो नानी बाबुहरूलाई पढाउनको लागि म यहाँ तपाईहरू सामु आइसकेको छु। र मेरा प्यारा भाइ बहिनीहरू, मेरा प्यारा नानी बाबुहरू, आज हामीले थोरै पढ्छौँ तर धेरै ज्ञान बटुल्छौँ है त। र आज हामीले के पढ्छौँ त भन्दाखेरि आज हामीले यहाँ देखिएको यो पान्नामा जे जे देखेका छौँ यो यसको बारेमा राम्रोसँग पढ्नेछौँ। र आजको हाम्रो टपिकहरू छ फ्यामिली मेम्बर भन्ने छ, त्यस्तै एउटा राष्ट्रिय गाना पढ्छौँ र अर्को के पढ्छौँ त नेपालका राष्ट्रिय प्रतीकहरू, जसलाई हामीले नेसनल इम्ब्लेम्स अफ नेपाल भन्छौँ, नेपालका प्रतीकहरूको बारेमा पढ्नेछौँ। र मलाई विश्वास छ कि मेरा साना भाइ बहिनीहरूले कापी र पेन्सिल लिएर बस्नुभएको छ होला र मैले यहाँ केही कुराहरू लेखिदिन्छु, त्यो कुराहरूलाई तपाईँले के गर्ने त आफ्नो कपीमा सार्नुहोस् है त। हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ सर, हामीले सार्छौँ। ल, मलाई धेरै खुसी लाग्यो, मेरो भाइ बहिनीहरूले पक्कै पनि मैले यहाँ लेखेको कुराहरू सार्नुहुनेछ। र पहिला अब हामी सुरु गरौँ राष्ट्रिय गानाबाट है। राष्ट्रिय गान गाउनुपर्छ हामीले, जसलाई हामीले के भन्छौँ इङ्ग्लिसमा नेसनल एन्थम भन्छौँ। के भन्छौँ रे? NATIONAL national. मसँगै भन्नुहोस् है, NATIONAL national, ANTHEM anthem भन्छौँ। के भन्छौँ? National anthem, NATIONAL national, ANTHEM anthem भन्छौँ। र नेसनल एन्थम भनेको राष्ट्रिय गान हो, राष्ट्रिय गीत हो। तपाईहरू मध्ये कतिजनालाई राष्ट्रिय गीत आउँछ भन्नुहोस् त? जो जसलाई आउँछ तपाईले कमेन्टमा गएर सर मलाई राष्ट्रिय गीत आउँछ भनेर कमेन्ट गर्नुहोला र मैले पनि त थाहा पाउँछु मेरो कुन कुन विद्यार्थीहरू, मैले पढाएको साना साना नानी बाबुहरू, मेरा विद्यार्थीहरूलाई को कसलाई राष्ट्रिय गीत आउँछ भनेर म कमेन्ट चेक गर्छु। र पक्कै पनि आउँछ भने तपाईले सर मलाई आउँछ भनेर कमेन्ट गर्नुहोला है त। ल, अब हामी राष्ट्रिय गीत गाउँ है त। ल, सँगै गाउनुहोस् है। र यहाँ छ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ल अब हामीले लय हालेर पढौँ है त, हाम्रो राष्ट्रिय गीतलाई लय हालेर पढौँ। म तपाईलाई अगाडि सँगसँगै पढ्न लगाएँ, जसले गर्दाखेरि तपाईले एकचोटि त सुन्नुभयो, पढ्नुभयो, अब कसरी पढ्ने हो, अब लय हालेर पढ्नलाई सिकौँ है त। हुन्छ? हुन्छ सर। ल पढौँ है त, गीत गाउँ है, सँगै गाउँ। पढ्नु भनेकै गीत गाउनु हो है। ल, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हो, यसरी हामीले राष्ट्रिय गीतलाई गाउनुपर्छ। र हाम्रो राष्ट्रिय गीतका लेखक अथवा गीतकार को हुन् त? प्रदीप कुमार राई, जसलाई हामीले के भन्छौँ? व्याकुल माइला भनेर पनि चिन्न सक्छौँ। तपाईको नाम केही होला, तपाईको बुवा मम्मीले के भन्नुहुन्छ? ओइ काले यता आऊ त अथवा मायाले भन्नुहुन्छ नि। त्यस्तै प्रदीप कुमार राईलाई हामीले मायाले व्याकुल माइला भन्छौँ। के भन्छौँ रे? व्याकुल माइला भनेर भन्छौँ। र हाम्रो राष्ट्रिय गीतले के भनेको छ? हाम्रो देशमा धेरै बहुल जातीयहरू छ, जातहरू छ, भेषभाषाहरू छ, हैन? मेचीदेखि महाकालीसम्म हाम्रो फैलिएको देशमा धेरै के छ? जात जाति भाषा धर्महरू छन्। हामीहरू सबै मिलेर बसेका छौँ, हैन? हाम्रो पुर्खाहरूले बचाएको यो देशप्रति हामीलाई गर्व लाग्छ। हाम्रो पुर्खाहरूले हाम्रो देशलाई बचाउनु भयो भनेको छ। र हाम्रो देश तराई पहाड हिमालमा विभाजित भए पनि हामी एक आपसमा मिल्छौँ भनेको हो यो गीतले। हामीहरू मिल्नुपर्छ। नेपालमा बसेपछि एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ भनेर सिकाएको छ। र यसरी हामीले राष्ट्रिय गीत गायौँ, होइन त? हो नि, पक्कै पनि हामीले अब राष्ट्रिय गीतको बारेमा केही कुरा सिक्यौँ। अब हामी के पढ्ने भन्नुहोस् त? फ्यामिली मेम्बर भनेर लेखेको छ। के भनेको छ? फ्यामिली मेम्बर्स भनेको छ। के भनेको छ रे भन्नुहोस् त? फ्यामिली मेम्बर्स भनेको छ। र त्यसलाई हामीले के भन्छौँ नेपालीमा? पारिवारिक सदस्यहरू भन्छौँ। हाम्रो फ्यामिली मेम्बर्स भनेको के हो? हाम्रो फ्यामिलीमा, हाम्रो परिवारमा को को सदस्यहरू हुनुहुन्छ हो, त्यही अब हामीले पढ्न जाँदैछौँ। ल हेर्न सक्छौँ हामीले यहाँ तल GRANDFATHER grand father लेखेको छ। तपाईँले पनि मसँगै भन्नुहोस् अनि कपीमा पनि लेख्नुहोस् है त। GRANDFATHER grand father भनेको छ। ग्रान्ड फादर भनेको के हो तपाईँलाई थाहा छ त? भन्नुहोस्, ग्रान्ड फादर भनेको के हो? यहाँ हामीले देख्न सक्छौँ बुढो मान्छे लट्ठी टेकेर उभिनु भएको छ। यहाँ त पक्कै पनि को हुनुहुन्छ ल भन्नुहोस् त? हामीले GRAND grand FATHER फादरलाई नेपालीमा हजुरबुवा भन्छौँ। के अरे? हजुर बुबा भन्छौँ। के भन्छौँ? हजुरबुबा भन्छौँ है त। लेख्नुहोस् है। त्यस्तै अर्को हुनुहुन्छ बुढी आमा लट्ठी टेकेको चस्मा लगाएको हामीले देख्न सक्छौँ यो चित्रमा। हेर्नुहोस् त, देख्नुभयो? देख्यौँ सर। ल यहाँलाई के भन्छौँ त? GRANDMOTHER grand mother भन्छौँ। के भन्छौँ? Grand mother. GRANDMOTHER T H E R grandmother. ल भन्नुहोस् त, GRANDMOTHER grandmother. Grandmother भनेको के होला? के भन्नुहुन्छ? ग्रान्ड मदर भनेको नेपालीमा हामीले हजुरआमा भन्छौँ। के भन्छौँ? हजुर आमा भन्छौँ। हस्, लेख्नुहोस् है, तपाईँले लेख्नुहोस्, तपाईँले लेख्नुहोस्। नेपालीमा मैले सिकाएको छु, तपाईँहरूले लेख्ने प्रयास गर्नुहोस् है त। लेख्नुभयो? लेख्यौँ सर। हो, त्यस्तै अब हामी अर्को सानो नानीलाई यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, सानो नानी ट्याक्क उभिएकी छिन्, चिटिक्क परेर सानो नानी। यहाँ तल लेखेको छ DAUGHTER daughter. के भनेको छ? DAUGHTER daughter. के लेखेको छ अरे? DAUGHTER daughter लेखेको छ। अब डटर भनेको के रहेछ त? डटर भनेको नेपालीमा छोरी हो। के हो? छोरी। त्यस्तै हामीले यहाँ देख्न सक्छौँ SON सन लेखेको छ। चट्ट कपाल कोरेर है, क्याप लगाएर एउटा सानो भाइ हाई भनेर बसिरहेको छ नि। हो, यो के हो? SON सन हो। सन भनेको नेपालीमा हामीले छोरा भन्छौँ। के भन्छौँ? छोरा। ग्रान्ड मदर भनेको के रे? ग्रान्ड मदर भनेको सर हजुरआमा हुनुहुन्छ। हो, तपाईँले दिएको उत्तर सही छ। त्यस्तै SON सन, सन भनेको के हो सर? SON सन, सन भनेको छोरा हो। ठिक छ, लेख्नु भएको छ त? मैले यहाँ लेखिदिएको, लेखेका छौँ सर। र धेरै धेरै खुसी लाग्यो नानी बाबुहरू, तपाईँहरूले सार्नुहोला है त, अनि पढ्नुहोला पनि। त्यस्तै ग्रान्ड फादर भनेको के हो सर? ग्रान्ड फादर भनेको त हजुरबुबा हुनुहुन्छ। ठिक छ। त्यस्तै अब हामी अर्को हेरौँ। यहाँनिर हेरौँ त, यहाँ एउटा महिला रातो कपडा लाएर उभिरहनु भएको छ, हामीले यहाँ देख्न सक्छौँ, होइन त? हो नि। ल भन्नुहोस्, यहाँ के लेखेको छ? MOTHER mother लेखेको छ। MOTHER mother, MOTHER mother लेखेको छ। मसँगै भन्नुहोस् है, MOTHER mother लेखेको छ। मदर भनेको के हो भन्नुहोस् त? आमा हुनुहुन्छ। आमा भन्न सक्नुहुन्छ, कसैले मम्मी भन्नुहुन्छ, कसैले मुमा पनि भन्नुहुन्छ होला। यहाँलाई हामीले के भन्छौँ? आमा भन्छौँ। मम्मी, MOTHER mother, mother भनेको आमा हो। कतिपय नानी बाबुहरूले मुमा भन्नुहुन्छ होला, आमा भन्नुहुन्छ होला, मम्मी भन्नुहुन्छ होला र धेरै धेरै विभिन्न प्रकारले बोलाउनुहुन्छ होला। र हामीले यहाँ हेर्न सक्छौँ अर्को मान्छे चट्ट हेर त हात बाँधेर बसेको, टक्क जिन्सको प्यान्ट लगाएर जुत्ता लगाएर ह्यान्डसम भएर बसेको मान्छेको यहाँ तल के लेखेको छ? FATHER father लेखेको छ। के लेखेको छ रे सर? यहाँ त FATHER father लेखेको छ। हो, फादर भनेको के हो तपाईहरुलाई थाहा छ? FATHER father, father भनेको के हो तपाईलाई थाहा छ? फादर भनेको नेपालीमा बुबा हो। के हो? बुबा हो। कसैले कतिपय नानी बाबुहरूले फादरलाई बाबा भन्नुहुन्छ होला, ड्याड भन्नुहुन्छ होला, हैन त? हो नि। यसै गरी हामीले के पढ्यौँ त? फ्यामिली मेम्बर्सहरू पढ्यौँ, हाम्रो फ्यामिलीमा भएको सदस्यहरू पढ्यौँ। जस्तै तपाईहरूको फ्यामिलीमा को को सदस्यहरू हुनुहुन्छ भन्नुहोस् त? कसैकोमा हजुरबुवा हुनुहुन्छ होला, अङ्कल अन्टीहरू पनि हुनुहुन्छ होला, होइन त? कसैकोमा हजुरबा हजुरआमा हुनु हुँदैन होला, हुनुहुन्न होला, ठ्याक्क बुबा मम्मी तपाईहरू मात्र हुनुहुन्छ होला। कसैकोमा हजुरबा हजुरआमा, बुबा मम्मी, तपाईँ, अङ्कल अन्टी, अङ्कल अन्टीका छोराछोरीहरू पनि होलान्, दाइ दिदीहरू पनि होलान्, होइन त? हो सर, हो। फ्यामिली मेम्बरहरू सबै मान्छेको फरक फरक हुन्छ, मेम्बर्सहरू फरक फरक हुनुहुन्छ। कसैकोमा हजुरबुवा मात्र हुनुहुन्छ होला, कसैकोमा हजुरआमा मात्रै हुनुहुन्छ होला, होइन त?
हो सर, हाम्रोमा त हजुरबा हजुरआमा दुवै हुनुहुन्छ, त्यो त धेरै राम्रो हो। नानी बाबुहरू माया गर्नुहुन्छ होला नि हजुरबा हजुरआमाले, होइन त? गर्नुहुन्छ नि सर, हामीले त हजुरबा हजुरआमाले माया गरेर पैसा पनि दिनुहुन्छ। हो, तपाईँले भनेको ठिक हो। हजुरबा हजुरआमाले सबैले एक अर्कालाई माया पनि गर्नुपर्छ र उहाँहरूले राम्रो मान्नुहुन्छ तपाईँहरूलाई। त्यसै गरी अब हामी के पढ्छौँ भन्नुहोस् त? हामीले अब अन्तिम, यहाँ छ अन्तिम, यो तपाईँको किताबको अन्तिम कुरा पढ्छौँ। त्यहाँ लेखेको छ, तपाईँको किताब भएको भए तपाईँले थाहा पाउनुहुन्थ्यो होला। यो तपाईँको किताबको सबैभन्दा अन्तिम लास्टमा रहेको टपिक हो, जसमा छ नेसनल इम्ब्लेम्स अफ नेपाल भन्छ। NATIONAL national EMBLEMS emblems OF of NEPAL Nepal. National emblems of Nepal भनेको नेपालीमा नेपालका राष्ट्रिय प्रतीकहरू भन्छ है त। के भन्छ अरे? नेपालका राष्ट्रिय प्रतीकहरू हो। तपाईहरूले बुझेको सही छ। यो पनि तपाईँले आफ्नो कपीमा सार्नुहोस् है त। हुन्छ कि नै भन्नुहोस्, सार्नुहुन्छ कि नै? सार्छौँ सर। हो, ठिक छ, सार्नुपर्छ है त। हुन्छ सर। ल अब यहाँ तपाईँले के के देख्नुभयो भन्नुहोस् त। यहाँ म गोलो लगाइदिन्छु, यसमा तपाईँले के के देख्नुभयो भन्नुहोस् त। ल के के देख्नुभयो ल भन्नुहोस् त। सर यहाँ त गाई देख्यौँ, फुल देख्यौँ, यहाँ एउटा रङ लगाएको चित्र देख्यौँ, एउटा चरा देख्यौँ, एउटा झन्डा देख्यौँ र यतातिर खै एउटा कस्तो सिम्बल छ भन्नुहुन्छ होला, यो छाप देख्यौँ भन्नुहुन्छ होला। हो सर, हामीले छाप देख्यौँ, गाई देख्यौँ, फुल देख्यौँ, रातो कलर जस्तो देख्यौँ, एउटा चरा देख्यौँ र झन्डा देख्यौँ। ल अब हामीले पढौँ है त यिनीहरू के के हुन् भनेर। हो, यो मैले गोलो लगाएँ नि, अब यो गोलो लगाएँ नि, यसलाई हामीले के भन्छौँ? यो एउटा हाम्रो निशाना हो, छाप हो, हाम्रो राष्ट्रिय छाप हो। यदि तपाईँ नेपालको हो या होइन भनेर थाहा पाउनुको लागि तपाईँले यो छाप हुनुपर्छ। यो छाप छ भनेपछि मान्यता प्राप्त हुन्छ। यसलाई हामीले के भन्छौँ? THE the COAT coat OF of ARMS arms भन्छौँ। The coat of arms भन्छौँ। के भन्छौँ रे? THE the COAT coat OF of ARMS arms, the coat of arms भन्छौँ। त्यसलाई हामीले के भन्छौँ? निशाना छाप भन्छौँ। के भन्छौँ रे? निशाना छाप भन्छौँ। हामी यहाँ तल पनि पढ्न सक्छौँ, हेर्नुहोस् त, निशाना छाप भनेर लेखेको देख्न सक्छौँ। यो हाम्रो के रहेछ? हाम्रो नेपालको एउटा छाप रहेछ, निशाना। हामी नेपाली हौँ भनेर भन्छौँ नि, गर्व गर्छौँ नि, हो यो छापले हामीलाई बताउँछ, निशाना हो। र यहाँ हामी देख्न सक्छौँ फुलहरू ट्याक्क मिलाएर राखेको, हिमाल छ, हाम्रो देशको नक्सा छ, दुईवटा हात मिलाएको छ टक्क लाएर, होइन त? हो नि सर, ल ठिक छ। अब हामी अर्को चित्रमा जाउँ। यो चित्रमा के देख्नुभयो? सर यहाँ त गाई छ। हो, के रहेछ? गाई। अब हामीले थाहा पाउनु पर्यो गाई हाम्रो के हो? नेसनल एनिमल हो। के हो? नेसनल एनिमल्स, अथवा हामीले यसलाई नेपालीमा राष्ट्रिय जनावर भन्छौँ। र हामीलाई थाहा छ COW cow, cow भनेको गाई हो भनेर। र हामीले अर्को कुरा के थाहा पायौँ? गाई त हाम्रो राष्ट्रिय जनावर रहेछ, गाई त हाम्रो नेसनल एनिमल रहेछ, होइन त? हो सर, थाहा पाउनुभयो कि पहिल्यै थाहा थियो? सर गाई त देखेका थियौँ तर राष्ट्रिय जनावर हो भनेर थाहा थिएन, तर आज हामीले थाहा पायौँ। हो, तपाईँहरूले ठिक भन्नुभयो, हाम्रो देशको राष्ट्रिय जनावर के हो त? गाई हो। त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। यो के को फुल होला भन्नुहोस् त? यहाँ हामी तल देख्न सक्छौँ लाली गुराँस भनेर पढ्यौँ होइन त? यो फुल लाली गुराँस हो। यो फुललाई के भन्छ? लाली गुराँस भन्छ। के भन्छ भन्नुहोस् त? लाली गुराँस भन्छ। र लाली गुराँसलाई इङ्ग्लिसमा रोडोडेन्ड्रन भन्छ। RHODODENDRON rhododendron भन्छ। के भन्छ? RHODODENDRON rhododendron भन्छ। के भन्छ अरे? RHODODENDRON rhododendron भन्छ। रोडोडेन्ड्रन भनेको नेपालीमा के रहेछ? लालीगुराँस रहेछ। र आज हामीले के थाहा पायौँ त? लालीगुराँस हाम्रो नेपालको राष्ट्रिय फुल रहेछ। राष्ट्रिय फुललाई के भन्छ? नेसनल फ्लावर भन्छ है इङ्ग्लिसमा। NATIONAL national, FLOWER flower, national flower. र हाम्रो देशको नेसनल फ्लावर कुन रहेछ भन्नुहोस् त? रोडोडेन्ड्रन रहेछ सर, जसलाई हामीले नेपालीमा लालीगुराँस भन्छौँ हो। ल अब भन्नुहोस् त हाम्रो देशको राष्ट्रिय फुल के रहेछ? हाम्रो देशको राष्ट्रिय फुल सर लालीगुराँस रहेछ हो। तपाईँले ठिक भन्नुभयो। ल अब हामी अर्को चित्रमा हेरौँ। यो चित्रमा के देख्नुभयो? बक्स बक्स कस्तो कस्तो छ है। र यो के हो? सिमरीको नेसनल कलर। हाम्रो देशको नेसनल कलर के रहेछ? सिमरिक रहेछ। राष्ट्रिय रङ, हाम्रो देशको राष्ट्रिय रङ के रहेछ त? सिमरिक रहेछ। र हामीले राष्ट्रिय रङलाई इङ्ग्लिसमा नेसनल कलर भन्छौँ। यहाँ देख्न सक्छौँ NATIONAL national, COLOUR colour भनेर लेखेको छ, देख्न सक्छौँ नि। हो, यसलाई सिमरिक भन्छौँ। सिमरिक कलर, रातो होइन, सिमरिक भन्नुपर्छ है। यदि तपाईँलाई कसैले सोध्यो तपाईँको देशको राष्ट्रिय कलर के हो भन्दाखेरि, राष्ट्रिय रङ के हो भन्दाखेरि सिमरिक भन्नु पर्यो है त। सिमरिकलाई हामीले इङ्ग्लिसमा के भन्छौँ? क्रिम्सन भन्छौँ। CRIMSON crimson, CRIMSON crimson भन्छौँ। यो तपाईँहरूले लेख्नुहोस् है कपीमा, पछि पढ्न सजिलो हुन्छ। त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। अर्को चित्रमा हामीले के देख्छौँ? एउटा चरा देख्छौँ। के देख्छौँ? चरा देख्छौँ होइन त? यो चरा के होला? हामीलाई त थाहा भयो, यो पक्कै पनि हाम्रो देशको राष्ट्रिय चरा हो भनेर थाहा भयो। यसलाई हामीले नेपालीमा डाँफे भन्छौँ। के हो हाम्रो देशको राष्ट्रिय चरा के रहेछ? सर डाँफे रहेछ। हो, डाँफेलाई इङ्ग्लिसमा के भन्छ? सर डाँफेलाई इङ्ग्लिसमा लोफोफोरस भन्छ। के भन्छ? लोफोफोरस भन्छ। LOPHOPHORUS, Lophophoros. के भन्छ अरे? LOPHOPHORUS Lophophorus भन्छ। के भन्छ अरे? हाम्रो देशको राष्ट्रिय चरा के हो? डाँफे हो सर। त्यसलाई इङ्ग्लिसमा के भन्छ भन्नुहोस्? LOPHOPHORUS Lophophorus भन्छ है त। बुझ्नुभयो? बुझेका छौँ सर। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, राम्रोसँग पढ्नुभयो है त। अब हामी लास्ट चित्र, यो बुककै सबैभन्दा लास्ट अन्तिम चित्र पढ्दैछौँ। यो के हो ल भन्नुहोस् त? मैले गोलो लगाएको हो, भन्नुहोस्। यो हाम्रो राष्ट्रिय झन्डा हो। के हो रे? यो हाम्रो राष्ट्रिय झन्डा हो। हाम्रो झन्डा कस्तो राम्रो छ है, ट्याक्क हेर्नुहोस् त, तिखो दुईटा तिखो ट्याक्र्याक ट्याक्र्याक आएको हेर्न सक्नुहुन्छ यसरी। यहाँ हेरौँ चित्र, ट्याक्क म यसको माथि गराएँ, ट्याक्र्याक टक्र्याक टक्र्याक, हेर्नुहोस् है कस्तो राम्रो छ नि है हाम्रो राष्ट्रिय झन्डा। र राष्ट्रिय झन्डालाई हामीले इङ्ग्लिसमा के भन्छौँ? नेसनल फ्ल्याग भन्छौँ है। FLAG flag, FLAG flag, flag भनेको झन्डा हो। यहाँ तल पनि देख्न सक्छौँ FLAG flag, flag भनेको झन्डा हो। र हामीले हाम्रो राष्ट्रिय झन्डालाई देख्यौँ पनि। र भन्नुहोस् त हाम्रो राष्ट्रिय झन्डामा के छ? हो यो माथिको देखा छ नि, ए चन्द्रमा हो। र यहाँ तल देखाएको यो के हो? सूर्य हो। सूर्य र चन्द्रमाको फोटो छ हाम्रो राष्ट्रिय झन्डामा। बुझ्नुभयो त? बुझ्यौँ सर। ल आज हामीले के के पढ्यौँ भन्नुहोस् त? आज हामीले नेपालका प्रतीकहरू पढ्यौँ, जसमा गाई हाम्रो राष्ट्रिय जनावर हो भनेर थाहा पायौँ, लालीगुराँस हाम्रो राष्ट्रिय फुल हो भनेर थाहा पायौँ, सिमरिक हाम्रो राष्ट्रिय रङ हो भनेर थाहा पायौँ, र अरू के थाहा पाउनुभयो? डाँफे हाम्रो राष्ट्रिय चरा हो भनेर थाहा पायौँ। हामीले हाम्रो देशको झन्डा चिन्यौँ। झन्डामा के छ ल भन्नुहोस् त? सर, झन्डामा सूर्य र चन्द्रमाको फोटो छ। हो, ठिक भन्नुभयो। त्यसै गरी आज हामीले राष्ट्रिय गीत गाउन सिक्यौँ, राष्ट्रिय गाना थाहा पायौँ र हाम्रो फ्यामिलीमा को को सदस्यहरू हुनुहुन्छ भनेर के गर्यौँ? थाहा पायौँ, होइन त? हो सर। ल ठिक छ, राम्रोसँग पढ्नुहोला र बुवा मम्मीले भनेको कुराहरू मान्नुहोला है त। र यदि तपाईहरूसँग केही प्रश्नहरू छ भने म यहाँनिर मेटाएँ है थोरै, यहाँनिर हाम्रो नम्बर लेख्छौँ, त्यो नम्बरमा फोन गरेर तपाईले सोध्न सक्नुहुनेछ। र नम्बर छ 98 4 95 95 8 95। कति? 98 4 95 95 8 95। यहाँनिर देखेन होला, म कालो डटपेनले लेखिदिन्छु है त। म फेरि पनि लेखिदिन्छु। हाम्रो नम्बर थाहा पाउनुभयो कति रे? 98 4 95 95 8 95। हो, यो नम्बरमा तपाईले फोन गरेर हामीलाई तपाईमा लागेको जिज्ञासाहरू, तपाईले नजानेको प्रश्नहरू सोध्नुहोला, हामीले तपाईलाई सिकाउनेछौँ। हुन्छ? हुन्छ त नानी बाबुहरू? हुन्छ सर। ल आजलाई यति हुन्छ। ओके, बाई, टेक केयर नानी बाबुहरू।